आज 10-10 वर्ष भइसक्दा पनि नयाँ सङ्घीय शिक्षा ऐन दिन सकेको छैन र यो हाम्रो अहिलेको आन्दोलन भनेको सरकारको विरुद्धमा होइन या अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन वा अहिलेको सत्ताको विरुद्धमा पनि होइन। हाम्रो आन्दोलन त के हो भने अहिलेसम्म सरकारसँग भएका पटक पटक भएका सहमति र सम्झौताहरू यो नयाँ सङ्घीय शिक्षा ऐनमा समावेश हुनपर्छ, अनि मात्रै सार्वजनिक शिक्षामा सुधार आउँछ भन्ने हाम्रो ठम्याइ।
आदरणीय दर्शक, हामीले हाम्रा गुरुहरूका गुनासा समस्या सुनाउने क्रममा आज भने मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय पुरा।
नमस्कार, मेरो नाम नवीन चामलिङ, मेरो घर खोटाङ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति खोटाङको उपाध्यक्ष र सोही जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 अर्खौलेमा रहेको श्री सरस्वती माध्यमिक विद्यालयको प्रधानाध्यापक छु।
आज हामी शिक्षक आन्दोलनको आज चौथो दिन डे 4 मा छौँ। सर, प्रतिक्रिया के छ, के छ प्रगति विवरण पुरा जानकारी गराइदिनु न हामीलाई।
अब यसमा म यहाँहरूलाई दुईवटा सन्देश तपाईँहरूको यो लोकप्रिय च्यानलबाट दिन चाहन्छु। आज हामी चौथो दिन पनि यो अहिले सडक आन्दोलनमा छौँ। यसको अर्थ यो राज्यले देख्नुपर्छ कि शिक्षकहरू चौथो दिनसम्म यो सडक आन्दोलनमा छ।
तपाईँहरूको माग चाहिँ के थियो र सडकमै आउनुपर्ने त्यस्तो सरकारले दिनै नसक्ने त्यति के माग्नु भएको थियो र आज सडकमै आउनुपर्ने, वर्षौँदेखि सडकमै हुनुहुन्छ नि हजुरहरू।
यसको म तपाईँहरूलाई यही कुरा भन्दैछु, विगत लामो समयदेखि आज 10-10 वर्ष भइसक्दा पनि नयाँ सङ्घीय शिक्षा ऐन दिन सकेको छैन। पटक पटकका सरकारहरूसँग विभिन्न बुदामा महासङ्घसँग सम्झौता र सहमतिहरू भएका छन्। ती सम्झौता र सहमतिहरू अबको यो नयाँ सङ्घीय शिक्षा ऐनमा समाविष्ट हुनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ। र यो हाम्रो अहिलेको आन्दोलन भनेको सरकारको विरुद्धमा होइन या अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन वा अहिलेको सत्ताको विरुद्धमा पनि होइन। हाम्रो आन्दोलन त के हो भने अहिलेसम्म सरकारसँग भएका पटक पटक भएका सहमति र सम्झौताहरू यो नयाँ सङ्घीय शिक्षा ऐनमा समावेश हुनपर्छ, अनि मात्रै सार्वजनिक शिक्षामा सुधार आउँछ भन्ने हाम्रो ठम्याइ हो। र यो हाम्रो आन्दोलन भनेको यो शिक्षकको आन्दोलन मात्रै होइन, यो त आम शिक्षक, अभिभावक, विद्यार्थी, शिक्षाप्रेमी, आम सर्वसाधारणको यो सरोकारको विषय हो, आन्दोलनको विषय हो। ताकि जब सङ्घीय शिक्षा ऐन आउँछ अनि मात्रै समग्र सार्वजनिक शिक्षामा सुधारको अपेक्षा गरिएको छ। त्यसकारण हाम्रो यो आन्दोलन हो। अर्को कुरा हाम्रो यो के हो भन्ने निष्कर्ष, 10-10 वर्षसम्म पनि सङ्घीय शिक्षा नआउनु भनेको यो निश्चय नै संसदभित्र यो सार्वजनिक शिक्षाको सुधार नचाहने बिचौलिया वा यो शिक्षाका माफियाहरूद्वारा उनीहरूको दबदबाले सायद यो सङ्घीय शिक्षा ऐन आउन नसकेको भन्ने हाम्रो ठम्याइ हो।
तपाईँको यसको मतलब तपाईँको चाहिँ शिक्षामा चाहिँ व्यापारीकरण भयो भन्ने चाहिँ तपाईँको ठाउँमै हो।
त्यसकारणले म भन्दैछु, त्यसकारणले हाम्रो यो आन्दोलन अब यो कुनै न कुनै विधिबाट, या अध्यादेशको विधिबाट वा विशेष अधिवेशनको विधिबाट वा तुरुन्तै बर्खे अधिवेशन बोलाएर यो हाम्रो शिक्षकहरूको विगतका सम्पूर्ण माग र मुद्दाहरूलाई सम्बोधन नगरिन्जेलसम्म हामी यो सडकलाई छोड्ने छैनौँ र नछोड्ने गरी हामी यो आन्दोलनमा होमिएका छौँ।
अब यति बेला चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, आज चौथो दिनसम्म चाहिँ सरकारले के प्रतिक्रिया दिएको छ, तपाईँहरूलाई के जानकारी गराएको छ, सुन्ने अवस्था छ कि छैन? यति बेला चाहिँ ताला लागिसक्यो संसद भवन, जहाँ चाहिँ तपाईँले माग सुनाउनु पर्ने ठाउँ थियो त्यहाँ ताला लागिसक्यो, अब चाहिँ त्यो खुल्ने अवस्था छैन, सरकार सक्दैन भन्छ। के छ प्रतिक्रिया, के दिइरहेको छ यति बेला सरकारले?
होइन, शिक्षा मन्त्रालयले र अहिलेको कार्यवाहक प्रधानमन्त्री समेतले वार्तामा आउनु आह्वान गरिसकेको छ महासङ्घले, तर हामी कुनै पनि हालतमा अहिले वार्ता गर्नुको औचित्य छैन भन्ने निष्कर्ष छ। किन
यस्ता वार्ताहरू त विगतमा धेरै भइसकेका होइनन् र
विगतमा धेरै वार्ताहरू भइसके र ती वार्ता गर्दै आउने, फेरि आन्दोलनमा आउने, फेरि घर फर्किने, फेरि आन्दोलनमा आउने, फेरि घर फर्किने धेरैचोटि भइसक्यो। त्यसकारणले हामीलाई पटक पटक सरकारले झुक्याइरहेको हुनाले अब हामी फेरि पनि यो कुरामा झुक्किने छैनौँ र हाम्रो आन्दोलन निरन्तर हुनेछ। र आज प्रधानमन्त्री अब आउँदै हुनुहुन्छ, नेपाल फर्किँदै हुनुहुन्छ। निश्चय नै हाम्रो यो शिक्षकहरूको मुद्दालाई एउटा सम्बोधन गर्ने कुरामा सकारात्मक दिशा, एउटा सकारात्मक तर्फ अगाडि बढ्ने अपेक्षा हामीले राखेका छौँ।
यति बेला चाहिँ सरकार पक्षलाई तपाईँको सन्देश के छ यहाँबाट?
सरकार पक्षलाई हाम्रो सन्देश के छ भने हाम्रो यो आन्दोलन सरकारको विरुद्धमा होइन, सत्ताको विरुद्धमा होइन, अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन। हाम्रो आन्दोलन भनेको हाम्रा विगतमा भएका सम्पूर्ण माग मुद्दाहरू सम्बोधन गरिनुपर्छ र नयाँ शिक्षा ऐनमा आउनुपर्छ र फेरि पनि संसदमा यो सार्वजनिक शिक्षा सुधार नचाहनेहरूलाई पनि म यहीँबाट तपाईँकै यो चर्चित मिडियाबाट सुन्ने गरी भन्न चाहन्छु कि अब हामी यो संसदबाट तुरुन्तै हिउँदे बर्खे अधिवेशन तत्काल बोलाएर होस् वा अध्यादेशबाट लिएर आएर होस् वा विशेष अधिवेशन बोलाएर होस्, अब हाम्रो यो शिक्षकको तमाम माग मुद्दाहरूलाई, यो हाम्रो शिक्षकको मात्र होइन, आम सर्वसाधारणको र सार्वजनिक शिक्षाको सरोकारको विषय भएकोले त्यो विषयलाई सम्बोधन गर्ने गरी अब ऐन ल्याउने कुरामा सरकारवालाको ध्यान जानेछ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ र म यो सडक आन्दोलनबाट यही अपिल सन्देश दिन चाहन्छु।
हस्, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। आशा छ हामी निरन्तर रूपमा सरकारलाई घचघचाइरहनेछौँ र हामी निरन्तर रूपमा शिक्षकहरूकै साथमा रहनेछौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.